हेलो नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा। आज चाहिँ मैले यो अध्यापन अनुमति पत्र मावि र निमावि तह दुवैको पाठ्यक्रम एउटै भएको हुनाले पहिलो पाठलाई समग्रमा प्रस्तुत गर्न गइरहेको छु। छोटकरीमा कृपया नोट गर्नुहोला तपाईहरुले पनि। यहाँनिर चाहिँ मैले सानो नोट बनाएको छु, त्यसैलाई प्रस्तुत गर्न लागे। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र भनेर लेखेको छु। पहिलो पाठ रहेको छ नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्ने। यसबाट मावि तहको लागि 4वटा क्वेसन र निमाविको लागि भने 5वटा क्वेसन सोधिन्छ। यस पाठमा सबैभन्दा अगाडि चाहिँ यस एकाइमा नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, नीतिहरू रहेका छन्। यसबाट मोटामोटी कुराहरू चाहिँ मैले नोट गरेको छु, कृपया तपाईहरुले पनि नोट गर्नुहोला। सबसे पहिले नेपालको संविधानको संक्षिप्त जानकारी, संविधानको जानकारी। यसमा नेपालको संविधानको विधेयक संविधान सभाबाट पारित मिति भनेको, यसबाट धेरै जस्तो मिति नै सोध्छ। विक्रमसम्म 2072 सालको 5 महिना 30 गते, भदौको 30 गते भनेको मतलब चाहिँ नेपालको संविधानको विधेयक संविधान सभाबाट पारित भएको मिति, नेपालको संविधान प्रमाणित भएको मिति भनेको 2072 6 महिनाको 1 गते र नेपालको वर्तमान संविधान जारी मिति, राजपत्रमा प्रकाशित मिति भनेको चाहिँ 2072 6 महिनाको 3 गते। अनि नेपालको संविधान पहिलो संशोधन भएको मिति 2072 सालको 11 महिना 16 गते, एक वर्ष नभई भएको छ है। र दोस्रो संशोधन राजपत्रमा प्रकाशित 2077 सालको 3 महिना 4 गते। वर्तमान संविधान बमोजिम सङ्कटकालीन अवस्थामा समेत निलम्बन नहुने तथा कहिल्यै पनि निलम्बन नहुने हक भनेको चाहिँ अथवा कहिल्यै पनि नहट्ने हक भनेको धारा 46 मा रहेको चाहिँ संवैधानिक उपचारको हक, यो चाहिँ कुनै पनि अवस्थामा निलम्बन हुनेवाला छैन, जुन चाहिँ धारा 46 मा रहेको छ संवैधानिक उपचारको हकमा। यो लोकसेवा आयोगतिर पनि सोधिने गर्छ। समग्रमा चाहिँ वर्तमान संविधानमा 35 भाग 308 धारा र 9वटा अनुसूचीहरू रहेका छन्। यो त सबैलाई थाहा हुनैपर्ने कुरा हो। दोस्रो फेजमा गएँ म, संविधानको अनुसूचीमा भएका शिक्षा सम्बन्धी व्यवस्थाहरू। जम्मा जम्मी 9वटा अनुसूचीहरू छन्, जसमा चाहिँ अनुसूची 5 देखि 9 सम्म अधिकारहरू रहेका छन् विभिन्न तहहरूको। अनुसूची 5 मा चाहिँ सङ्घको अधिकार रहेको छ, जसमा जम्मा अधिकार सङ्ख्या 35वटा र शिक्षा सम्बन्धी अधिकार भनेको चाहिँ 15 नम्बरमा रहेको छ। र अधिकार क्षेत्रहरू भनेको चाहिँ केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय भन्ने चाहिँ अनुसूची 5 मा रहेको सङ्घको अधिकारमा रहेको छ। अनुसूची 6 मा प्रदेशको अधिकार रहेको छ, जसमा जम्मा अधिकार सङ्ख्या 21वटा, शिक्षा सम्बन्धी अधिकार चाहिँ 8 नम्बरमा रहेको छ। अधिकार क्षेत्र भनेको प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय। यहाँनिर प्रदेश विश्वविद्यालय भन्नु बित्तिकै चाहिँ अनुसूची 6 को प्रदेश अधिकारमा हानिहाल्नुहुन्छ, प्रदेशको अधिकारमा। तर यो चाहिँ अप्सन राखेको हुँदैन अब्जेक्टिभ बनाउँदाखेरि, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय भनेर लेखेको हुन्छ। त्यस बेलामा पनि हामीले प्रदेशको अधिकारमा लगाउनु पर्ने हुन्छ। केन्द्रीय स्तरका भन्यो भने चाहिँ सङ्घको अधिकार भयो, होइन उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय मात्रै भनेपछि चाहिँ अथवा कुन पर्दैन भनेर पनि आएको हुनसक्छ, त्यो बेलामा चाहिँ प्रदेशको अधिकारमा लगाउनु पर्ने हुन्छ। अर्को अनुसूची 7 रहेको छ सङ्घ र प्रदेशको साझा अधिकार सूची। जम्मा अधिकार सङ्ख्या 25वटा रहेका छन् र शिक्षा सम्बन्धी अधिकार भनेको चाहिँ 22 नम्बरमा रहेको छ। अधिकारको क्षेत्र भनेको वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास। यो चाहिँ सङ्घ र प्रदेशको साझा अधिकार भयो। अर्को रहेको छ अनुसूची 8मा स्थानीय तहको अधिकार। स्थानीय तहको अधिकार जम्मा अधिकार सङ्ख्या 22वटा रहेको छ र शिक्षा सम्बन्धी 8 नम्बरमा रहेको छ। स्थानीय तहले के के गर्न सक्छ त? आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षा चाहिँ सञ्चालन गर्ने स्थानीय आमा शिक्षा यानि कि आधारभूत माध्यमिक शिक्षा। अनि अन्त्यमा रहेको छ अनुसूची 9 सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची। जम्मा अधिकार सङ्ख्या 15वटा रहेका छन्। शिक्षा सम्बन्धी व्यवस्था चाहिँ 2 नम्बरमा रहेको छ, शिक्षा, खेलकुद र पत्र पत्रिका। शिक्षा, खेलकुद र पत्र पत्रिका चाहिँ कुन अधिकार क्षेत्रमा रहन्छ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा रहन्छ भनेर भन्नु पर्यो। अर्को फेजमा गएँ म। संविधानको मौलिक हक कर्तव्यमा भएको शिक्षा सम्बन्धी व्यवस्थाहरू यहाँ मोटामोटी रूपमा मैले लेखेको छु। फर्स्टमा धारा 31 शिक्षा सम्बन्धी हक। शिक्षा सम्बन्धी हक संविधानको मौलिक हकको धारा 31 मा रहेको छ। मौलिक हक भाग 3 मा रहेको छ भने शिक्षा सम्बन्धी हक चाहिँ धारा 31 मा रहेको छ, जसमा 5वटा उपधाराहरू रहेका छन्। कतिवटा भनेर पनि आउन सक्छ। अब यसमा भएका व्यवस्थाहरू उपधारा 1 मा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। 2 प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। आधारभूत तहसम्म चाहिँ अनिवार्य साथै निशुल्क पनि र माध्यमिक तहको लागि चाहिँ अनिवार्य चाहिँ गरिएको छैन, निशुल्क भन्ने रहेको छ। 3 उपधारा 3 रहेको छ, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। 4 नम्बर, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट सङ्केतद्वारा कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। उपधारा 5 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर चाहिँ धारा 31 को शिक्षा सम्बन्धी हकमा उल्लेख गरिएको छ। अब म एकैचोटि धारा 38 मा गएँ, किनभने शिक्षा सम्बन्धी व्यवस्था भएको कुराहरू मात्रै शिक्षामा सोध्ने हो। धारा 38 मा रहेको छ महिलाको हक। धारा 38 को उपधारा 5 मा महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। महिलालाई शिक्षा भनेपछि यहाँनिर आयो। त्यस्तै गरेर उपधारा 6 मा सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ अथवा श्रीमान श्रीमतीको समान हक हुनेछ भनिएको हो। धारा 39 मा बालबालिकाको हक। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीन व्यक्तित्व विकासको हक हुनेछ। उपधारा 7 मा रहेको छ, कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन। यातना दिन पाइने छैन भनेर भनिएको छ। अर्को रहेको छ धारा 40 मा दलितको हक। यहाँबाट घुमाई फिराई विभिन्न तरिकाले धेरैचोटि क्वेसन सोधिरहेको छ। दलितको हकको उपधारा 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ।
प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था हुनेछ। उच्च शिक्षासम्म भनिएको छ। अब संविधानको अन्तिम फेज, चुच्चे नक्सा सहितको निशान छाप संविधानको दोस्रो संशोधनद्वारा संशोधन गरिएको कुन भनेर पनि यहाँ आएछ, यो हटाइदिउँ। दोस्रो संशोधनद्वारा चाहिँ चुच्चे नक्सा सहितको निशान छाप। नागरिकको कर्तव्य धारा 48मा 4वटा रहेका छन्। राज्यका नीतिहरू 13वटा रहेका छन्। राज्यका विकास सम्बन्धी नीतिहरू चाहिँ 8वटा रहेका छन्। त्यस्तै गरेर राज्यका आधारभूत आवश्यकता सम्बन्धी नीतिहरू चाहिँ 15वटा रहेका छन्। अब यो छ्यास नेपालको शैक्षिक इतिहासको बारेमा पनि भनिहालौँ। नेपालको शैक्षिक इतिहास मितिका आधारमा प्राचीन काल भनेको 1903 भन्दा अगाडिको समय, मध्यकाल 1903देखि 2007 सम्मको राणाकालीन समय, आधुनिक काल 2007 सालदेखि हालसम्म, यानि कि शिक्षा मन्त्रालयको स्थापना भए पश्चात अहिलेसम्म चलिरहेको नेपालको शिक्षा प्रणाली चाहिँ आधुनिक काल अन्तर्गत पर्दछ। अब शिक्षाको प्राचीन इतिहासको बारेमा पनि छ्यास्स कुरा गरौँ मोटामोटी। प्राचीन कालमा शिक्षा गुरुकुल, देवकुल, ऋषिकुल र पितृकुल प्रणालीमा आधारित थियो। मानव जीवनको 100 वर्षलाई 4 भागमा विभाजन गरी पहिलो 25 वर्षलाई शिक्षा आर्जनको उमेर मानिएको। यो यसरी यसरी भनेर लेखिएको छ। बौद्ध शिक्षामा लिङ्ग र वर्ण भेद थिएन। अर्को पोइन्ट रहेको छ, राजा अंशुवर्माले ध्वनिशास्त्रको निर्माण गरेका थिए। यो चाहिँ सामान्य ज्ञानतिर पनि हुन्छ। शिक्षामा छात्रवृत्तिको सुरुवात गर्ने राजा भनेको पृथ्वीनारायण शाह हुन्। अर्को रहेको छ मरहट प्रथा भनेको चाहिँ के हो भनेर पनि आउन सक्छ। यो छात्रवृत्ति दिएर पढ्ने प्रथा रहेको छ मरहट प्रथा। पृथ्वीनारायण शाहको पालामा चलेको। उनले युद्धमा मारिएका सैनिकका छोराछोरीहरूलाई पढ्न पठाउँथे। त्यस्तै गरेर बुद्धिमान सिंहले चाहिँ रु 20 मासिक लिएर फारसी पढ्न र वैयाकरण केशरीले चाहिँ मासिक रु 50 लिएर चाहिँ संस्कृत पढ्न भारत गएका थिए प्राचीन कालको बेलामा। प्रधानमन्त्री भीमसेन थापाले ब्राह्मणहरूलाई दिएको वीरता फिर्ता लिने काम भयो। ब्राह्मणहरूलाई चाहिँ जुन वीरता दिएको थियो त्यो फिर्ता लिने काम भयो। सो काम हुँदाखेरि चाहिँ पठन पाठनमा बाधा उत्पन्न भयो। त्यस कार्यलाई चाहिँ 62 हरण यानि कि वीरता हरण भनिन्छ। यो चाहिँ सामान्य ज्ञानतिर पनि हुन्छ र शिक्षाको इतिहासमा पनि रहेको छ। विक्रमसम्म 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भयो। प्रथम शिक्षा मन्त्री को थिए भनेर आउन सक्छ, जुन हो नृपजङ राणा। त्यस बेला पूर्व यानि कि 2007 सालभन्दा अगाडि चाहिँ नेपालको साक्षरता भनेको 2% थियो। 2007 सालभन्दा अगाडि 1% भन्दा कम विद्यार्थी स्कुलमा भर्ना भएका थिए। 2007 सालसम्म चाहिँ जम्मा जम्मी 312वटा प्रावि, 11वटा मावि र एकवटा कलेज थिए। कतिवटा? 312वटा प्रावि, 11वटा मावि र एकवटा कलेज मात्र थिए 2007 सालभन्दा अगाडि। त्यस बेलाको शिक्षा मन्त्री 2007 सालमा चाहिँ नृपजङ राणा थिए। विद्यार्थी भर्ना भनेको 1% मात्रै थियो भने साक्षरता 2% मात्रै थियो। राणा शासनको अन्तमा नेपालमा पुस्तकालयको सङ्ख्या जम्मा जम्मी 6वटा मात्रै रहेको थियो। पुस्तकालय सङ्ख्या भनेको जम्मा जम्मी 6वटा। यसरी हामीले बुझ्नु पर्यो। अब दरबार स्कुल सम्बन्धी छ्यास, दरबार हाई स्कुल सम्बन्धी छ्यास जानकारी। बुँदा नम्बर 1 मा दरबार स्कुलको स्थापना 1990 असोजको 27 गते भएको थियो। विक्रम सम्वतमा थापाथली दरबारको दागचोकमा स्थापना भएको हो। नेपालको पहिलो प्रारम्भिक स्कुल यानि कि सुरुवाती स्कुल, पहिलो निजी स्कुल, पहिलो औपचारिक यानि कि फर्मल एजुकेसनल सेन्टर, औपचारिक शैक्षिक केन्द्र।
दरबार हाई स्कुल चाहिँ दरबार स्कुल भूगोल र इतिहास चाहिँ पढाउनको लागि प्रतिबन्ध गरिएको थियो, निषेध गरिएको थियो। वीर शमशेरको पालामा सर्वसाधारण जनताको छोराले प्रवेश पाउन थालेका दरबार हाई स्कुलमा। विक्रम सम्वत 1980मा कलकत्ता विश्वविद्यालयबाट सम्बन्धन पटना विश्वविद्यालयमा सारिएको। पहिला चाहिँ कलकत्ता विश्वविद्यालयबाट चाहिँ सम्बन्धन लिएर चाहिँ विद्यालय स्थापना गरिएको थियो, पछि चाहिँ सारेर पटना विश्वविद्यालयमा सारेको थियो। दरबार हाई स्कुलको पहिलो हेडमास्टर भनेको रुद्रराज पाण्डे। विक्रम सम्वत 2035 सालमा भानुमावि नामाकरण गरिएको। दरबार हाई स्कुललाई परिवर्तन गरेर भानुमाविमा परिवर्तन। यहाँ केही मोटामोटी कुराहरू गर्न चाहेँ म। विभिन्न आर्थिक वर्षबाट सुरु भएका कार्यक्रमहरू सम्बन्धी जानकारी यो पनि छ्यास्स भनिहालौँ। आर्थिक वर्ष 2075-76बाट प्रदेश नम्बर 1 सरकारले चाहिँ म अघि बढ्छु कार्यक्रम सुरु। 2075-76 मधेस सरकारबाट बेटी पढाऊ बेटी बचाऊ। 2075-76 बागमती प्रदेश एक विद्यालय एक नर्स। 2075-76 लुम्बिनी प्रदेश विद्यालयमा एक दिन, कक्षा कोठामा एक दिन। त्यस्तै गरेर 2076-77 सुप सरकारले, सुदूरपश्चिम सरकारले सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ। आर्थिक वर्ष 2076-77बाट नेपाल सरकारले कक्षा 6 देखि 12 सम्मका छात्राहरूलाई, छोरी मान्छेलाई निःशुल्क सेनिटरी प्याड वितरण कार्यक्रम सुरु। आर्थिक वर्ष 2077-78देखि नेपाल सरकारले प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्म सबै बालबालिकाहरूका लागि दिवा खाजा कार्यक्रम सुरु, जसमा 15 रुपियाँ दिने रहेको छ। वार्षिक 180 दिनका लागि मात्र। साबिक कर्णाली अञ्चलका 5 जिल्लामा चाहिँ 20 रुपियाँ दिन्छ र अन्य विद्यालयमा चाहिँ अन्य ठाउँमा भनेको चाहिँ 15 रुपियाँका दरले व्यवस्था गरिएको छ। यहाँ चाहिँ वार्षिक 180 दिनभन्दा बढीको माग्न पाइँदैन, लिन पाइँदैन। अब यहाँनिर छोटो कुरा गरौँ। नेपालमा सर्वप्रथम एसएलसी परीक्षा सञ्चालन विक्रम सम्वत 1990मा भएको। विक्रम सम्वत 1990मा एसएलसी परीक्षा सञ्चालन। त्रिभुवन विश्वविद्यालयको स्थापना 2016मा भएको। नेपालको पहिलो विश्वविद्यालय पनि त्यही हो। कुन हो भन्दाखेरि टियु। नेपालमा बाल दिवस मनाउन सुरु पनि 2016देखि भएको। स्कुलको पिता पद्म शमशेर र शिक्षाको पिता देव शमशेर भनेर चिनिन्छ। यहाँनिर झुकिने कुरा छ, पद्म शमशेर स्कुलको, शिक्षाको चाहिँ देव शमशेर। स्कुलको पिता पद्म शमशेर, शिक्षाको पिता देव शमशेर भनेर सम्झिने। विद्यार्थी भर्ना अभियान सुरु 2061बाट विद्यार्थी भर्ना सुरु। त्रिभुवन विश्वविद्यालयको पहिलो कुलपति कान्ति राज्य लक्ष्मी देवी, पहिलो कुलपति टियुको कान्ति राज्य लक्ष्मी देवी। शिक्षालाई धर्मबाट अलग गराउने राजा सिद्धि नरसिंह मल्ल। विक्रम सम्वत 2026 युनिसेफको अनुदानमा टिचर एजुकेसन प्रोग्राम सुरु। टिचर एजुकेसन प्रोग्राम सुरु युनिसेफको सहयोगमा अनुदानमा 2026 विक्रम सम्वतबाट। नेपालमा महिला शिक्षाको सुरुवात भारतबाट आएको गङ्गाबाईको उत्प्रेरणामा राणा प्रधानमन्त्री वीर शमशेरको पालामा। राणा प्रधानमन्त्री वीर शमशेरको पालामा नेपालमा महिला शिक्षाको सुरुवात भएको, जुन चाहिँ भारतबाट आएको गङ्गाबाई भन्ने व्यक्तिको प्रेरणामा सुरु भएको थियो। यी कुराहरू मैले गरेँ। शिक्षा ऐनको बारेमा योभन्दा पछाडि कुरा गरौँ ल, अहिले भने यति नै गरौँ। हस्, धन्यवाद।